नमस्ते। आजको यो चर्चामा हामी एउटा साधारण स्मार्टफोनलाई कसरी एकदमै शक्तिशाली टुलमा बदल्न सकिन्छ भनेर हेर्दैछौँ। हामी त्यस्ता 15वटा एप्सको बारेमा कुरा गर्नेछौँ जसले फोनलाई साँच्चै सुपर स्मार्ट बनाइदिन्छन्।
एकछिन सोचौँ है, हाम्रो स्मार्टफोन केका लागि मात्रै प्रयोग भइरहेको छ? कतै यो सामाजिक सञ्जाल स्क्रोल गर्ने वा भिडियो हेर्ने साधन मात्रै त बनेको छैन? यदि त्यसो हो भने यसको जुन वास्तविक क्षमता छ त्यो खेर गइरहेको हुन सक्छ।
तर चिन्ता नलिनुहोस्, अब हामी यसलाई एउटा सुपर स्मार्ट उपकरणमा परिणत गर्नेछौँ। आउनुहोस् सँगै हेरौँ कि कसरी केही एप्सले हाम्रो जीवनलाई अझै व्यवस्थित र उत्पादनशील बनाउन सक्छन्।
हाम्रो यो यात्रालाई हामी तीन भागमा बाँड्नेछौँ। पहिलो, आफ्नो डिजिटल जीवनलाई कसरी सुरक्षित र व्यवस्थित राख्ने। दोस्रो, उत्पादकत्व र ज्ञानलाई कसरी बढाउने। र तेस्रो, दैनिक जीवन र स्वास्थ्यलाई कसरी राम्रो बनाउने।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, डिजिटल जीवन सुरक्षित र व्यवस्थित। आजको जमानामा सयौं अनलाइन खाताहरू र अनगिन्ती डिजिटल नोटहरू म्यानेज गर्नु आफैमा एउटा ठूलो चुनौती हो। तर सही टुलहरू भएपछि यो काम एकदमै सजिलो हुन्छ।
ल, सबैभन्दा पहिले कुरा गरौँ बिटवार्डनको। हामी सबैका कति धेरै अनलाइन अकाउन्ट हुन्छन्, होइन र? सबैको पासवर्ड याद राख्नु त लगभग असम्भव नै छ। हो, यही समस्याको समाधान हो बिटवार्डन। यो एउटा ओपन सोर्स पासवर्ड म्यानेजर हो। ओपन सोर्स भनेको के हो भने यसको कोड जो कोहीले पनि हेर्न र जाँच्न सक्छ, जसले गर्दा यो एकदमै पारदर्शी र सुरक्षित मानिन्छ। यसले सबै पासवर्डहरू सुरक्षित तरिकाले स्टोर गर्छ र हामीले सम्झिनुपर्ने हुन्छ मात्र एउटा मास्टर पासवर्ड। बस यतिले नै हाम्रो साइबर सुरक्षा कति हो कति बलियो बन्छ।
अब बाहिर सार्वजनिक स्थानमा इन्टरनेट चलाउँदाको सुरक्षाको कुरा गरौँ। प्रोटोन भिपिएनले हाम्रो डाटालाई सुरक्षित राख्छ। यसले हाम्रो इन्टरनेट कनेक्सनलाई एन्क्रिप्ट गर्छ, मतलब डाटालाई एउटा गोप्य कोडमा बदलिदिन्छ। यसो भएपछि ह्याकरहरूले व्यक्तिगत जानकारी चोर्नै सक्दैनन्। खास गरी क्याफे वा एयरपोर्टमा इन्टरनेट चलाउँदा त यो नभई नहुने जस्तै हो।
अब संगठनको कुरामा आउँ, जहाँ दुई शक्तिशाली उपकरणहरू छन्। पहिलो, माइक्रोसफ्ट लेन्स, जसले भौतिक संसारलाई डिजिटल बनाउँछ। यसले कुनै पनि कागज वा व्हाइट बोर्डको फोटोलाई एकदमै सफा पीडीएफ वा वर्ड फाइलमा बदलिदिन्छ। अर्कोतर्फ छ नोसन, जुन हाम्रो दोस्रो मस्तिष्क जस्तै हो। यो नोट्स, प्रोजेक्ट्स र जीवनका सम्पूर्ण योजनाहरूलाई एकै ठाउँमा मिलाउने all in one digital space हो। साँच्चै भन्नुपर्दा यसले सोच्ने र काम गर्ने तरिका नै बदल्न सक्छ।
ल त, अब लागौँ हाम्रो दोस्रो खण्डतिर, जहाँ हामी उत्पादकत्व र ज्ञानको शक्तिबारे कुरा गर्नेछौँ। काम सार्ने बानीलाई कसरी जित्ने र आफ्नो ज्ञानको दायरालाई कसरी फराकिलो बनाउने? आउनुहोस् केही उपयोगी एप्स हेरौँ।
कतै कामहरू भोलि गरौँला भनेर सार्ने बानी त छैन? टुडुइस्ट ठिक यसैको लागि बनेको हो। यो एकदमै सरल तर शक्तिशाली टुडु लिस्ट एप हो। यसमा दिनभरिको कामको सूची बनाएर रिमाइन्डर सेट गर्न सकिन्छ। यसले समयमै काम सक्न निकै मद्दत गर्छ र त्यो प्रोक्रास्टिनेसन गर्ने बानीलाई कम गर्छ।
अब यो फरेस्ट एपको तरिका त साँच्चै रोचक छ। यसले एकाग्रतालाई एउटा खेलमा बदलिदिन्छ। तपाईँले काममा ध्यान लगाउन टाइमर सेट गर्नुहुन्छ र जबसम्म फोन चलाउनुहुन्न एपमा एउटा भर्चुअल रुख बढ्दै जान्छ। तर यदि फोन चलाइयो भने त्यो रुख मर्छ। यसरी काम गर्दै जाँदा एउटा सुन्दर डिजिटल जंगल नै बनाउन सकिन्छ। कस्तो राम्रो आइडिया!
ज्ञानको कुरा गर्दा गुगल जेमिनाई वा च्याट जीपीटी जस्ता एआई सहायकहरू त क्रान्तिकारी नै छन्। यो भनाइले सबै कुरा भन्छ। मानौ खल्तीमा संसारकै सबैभन्दा जान्ने मान्छे छ। चाहे कुनै जटिल विषयबारे बुझ्नुहोस्, इमेल लेख्नुहोस् वा कतै घुम्न जाने योजना बनाउनुहोस्, यी एप्सले तुरन्तै मद्दत गर्छन्। र हो, शब्दभण्डार बढाउनको लागि एउटा राम्रो शब्दकोश त चाहियो नै। मेरियम वेबस्टर डिक्सनरी यसको लागि एक उत्कृष्ट विकल्प हो। यसको वर्ड अफ the day सुविधा र अफलाइन चल्ने क्षमताले हरेक दिन नयाँ नयाँ शब्दहरू सिक्न निकै मद्दत गर्छ। ल, अब हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ, सहज जीवन र स्वस्थ दिनचर्या। यहाँ हामी प्रविधिको प्रयोग गरेर आफ्नो स्वास्थ्य, सुरक्षा र दैनिक जीवनलाई कसरी अझ राम्रो बनाउन सकिन्छ भनेर हेर्नेछौँ।
स्वास्थ्य ट्र्याकिङका लागि यी दुई एपहरू एकदमै राम्रा छन्। My fitness पाल एक डिजिटल डाइटिसियन जस्तै हो, जसले हामीले खाएको खाना र क्यालोरीको हिसाब राख्छ। अर्कोतर्फ स्लिप साइकलले हाम्रो निद्राको गुणस्तर विश्लेषण गर्छ र हामी हल्का निद्रामा भएको बेला बिस्तारै उठाएर बिहान फ्रेस महसुस गराउँछ।
दैनिक जीवनलाई सजिलो बनाउन गुगल लेन्स एउटा विश्वव्यापी टुल हो। यसले क्यामेराको प्रयोग गरेर वस्तुहरू चिन्छ, भाषाहरू अनुवाद गर्छ र फोटोबाट अक्षरहरू पनि कपी गर्न सक्छ। तर नेपाली प्रयोगकर्ताहरूका लागि त हाम्रो पात्रो नभई हुँदैन। यो पात्रो तिथि, मिति, समाचार र विदेशी विनिमय दरहरूका लागि सबैभन्दा भरपर्दो र बहुउपयोगी एप हो। इन्टरनेटमा कुनै रोचक लेख वा भिडियो भेट्दा पढ्न समय हुँदैन? पकेटले यो समस्याको समाधान गरिदिन्छ। कुनै पनि सामग्री पछि फुर्सदमा हेर्नको लागि सेभ गर्न सकिन्छ र सबैभन्दा राम्रो कुरा के हो भने यसलाई अफलाइन पनि पढ्न वा हेर्न मिल्छ। यात्रा गर्दा त यो एकदमै उपयोगी हुन्छ।
अब अलिकति रचनात्मक बनौँ। क्यानभाले डिजाइनलाई सबैको पहुँचमा ल्याएको छ। डिजाइनको खासै ज्ञान नभए पनि यसको प्रयोग गरेर सामाजिक सञ्जालका लागि पोस्ट, निमन्त्रणा कार्ड वा अरू जेसुकैको लागि पनि व्यावसायिक देखिने डिजाइनहरू सजिलै बनाउन सकिन्छ।
र अन्तमा एउटा यस्तो एप जसले ज्यान पनि बचाउन सक्छ, आइएफआरसीको फर्स्ट एड एप। यसमा आकस्मिक अवस्थाहरूका लागि महत्त्वपूर्ण प्राथमिक उपचारका निर्देशनहरू छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो पूर्ण रूपमा अफलाइन चल्छ। त्यसैले आपतकालीन अवस्थामा इन्टरनेट नभए पनि ढुक्कसँग प्रयोग गर्न सकिन्छ।
त यी सबै एपहरूलाई एकै ठाउँमा राख्दा हाम्रो फोन साँच्चै नै एउटा शक्तिशाली उपकरण बन्छ। यो केवल मनोरञ्जनको लागि मात्रै होइन, बरु जीवनलाई व्यवस्थित, सुरक्षित र उत्पादनशील बनाउने एक माध्यम बन्न जान्छ।
आजको छलफलबाट मुख्य कुराहरूलाई फेरि एकपटक हेरौँ। हामीले आफ्नो डिजिटल पहिचान कसरी सुरक्षित गर्ने, नोट्स र फाइलहरूलाई कसरी व्यवस्थित राख्ने, एकाग्रता र उत्पादकत्व कसरी बढाउने, ज्ञानको दायरा कसरी फराकिलो बनाउने र स्वास्थ्य तथा दैनिक जीवनलाई कसरी सुधार्ने भन्ने बारेमा सिक्यौं। एउटा एकदमै महत्त्वपूर्ण कुरा नबिर्सौँ, यी सबै एपहरू सधैँ आधिकारिक स्रोतहरू जस्तै गुगल प्ले स्टोर वा एप्पल एप स्टोरबाट मात्र डाउनलोड गर्नुपर्छ। यसले हाम्रो फोनलाई सुरक्षित राख्न मद्दत गर्छ।
अब अन्त्यमा एउटा प्रश्न। यो सूचीमा अरू कुन अत्यावश्यक एप पर्नुपर्छ जस्तो लाग्छ? आफ्नो मनपर्ने एपको बारेमा तल टिप्पणीमा अवश्य बताउनुहोस्। अर्को पटक फेरि भेटौँला।